अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नबलेको आगो बल्छ यो देशमा। ताली बजाउने बेला भएको छ है, एकछिन बेला भएको छ। अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नबलेको आगो बल्छ यो देशमा। माटोसँग मिलेर बाँच्न कठिन हुन्छ, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा, मान्छेको सपना त उतिखेरै जल्छ यो देश। तर सपना जल्दैन अब। सपना पुरा गर्नका निम्ति ध्रुव सुन्तली फाउन्डेसन छ र नेपालीको आवाज छ। नेपाली भनेको तपाईँ हाम्रै हो। मैले बोलिरहेको पनि आवाजै त, यसमा केही फरक छैन।
मैले अब थाहा परेन, बुढो भयो, सधैँभरि कलाकारी देखाएर हिँड्न सक्छ। उनले आशीर्वाद दिइसकेपछि ध्रुव सुन्तली बाबुहरू उहाँहरूले राम्रो गर्नुहुन्छ, ठिक छ, उहाँहरूको आशीर्वाद छ, मेरो धेरै धेरै लाखौँ लाख शुभकामना छ। यहाँ आएर बल्ल बल्ल हिँड्न पनि सक्दिनँ म, गाह्रो छ मलाई। काठमाडौँदेखि भने म चारवटा बस्ती बनाइसक्यो उहाँहरूले। छोरी बस्ती बनायो उहाँ, पोहोरी बस्ती बनायो, काभ्रे बस्ती बनायो, सिन्धुपाल्चोक बनायो, बर्दिवास बनायो, रौतहट बनायो, पुरै देशै बनाउनु खोजेको छ उसले। त्यस कारणले उहाँहरूलाई शुभकामना छ मेरो। धन्यवाद। अब पहिला पहिला गाएँ त हो, मेरा जुत्ता हे जापानी, मेलम्चीमा खाने पानी, हगाग्रो जुलुस। आवाज चेन्ज भएछ मेरो।
धन्यवाद। यहाँ चाहिँ खास माफी माग्न चाहन्छु तपाईँहरूको बिचमा, गल्ती चाहिँ मैले गरेको छैन नि। गल्ती नगर्दा नि माफी माग्ने म मात्रै होला अहिलेसम्म। रुगा लागेर मेरो स्वरै आफै चेन्ज भएको थियो, आजदेखि बल्ल लाइनमा आउनु सुरु गरेको हो। यस्तो लाग्छ कि मलाई त डाँडा पाटे जस्तो दिउँ भन्ने लाग्छ क्या, क्रान्तिवीरको जस्तो।
तपाईँको इच्छा त्यो त्यहाँ महेशजीले लेखेर तयार पारेको चिज हो कि त्यो।
मेरो इच्छा खास यो भिरखोईरे भनेको के हो? लोकसेवाको प्रश्न त
अन्त तपाईँलाई लाग्यो होला नि त भिरखोईरे भने के के जस्तो होइन। बगैँचामा धेरै फुल छन् चुन्न मिल्दैन सुबोधजी, बगैँचामा धेरै फुल छन् चुन्न मिल्दैन सुबोधजी, मायाको जाल एउटासँग भन्दा बुन्न मिल्दैन सुबोधजी। भिरखोइरेको अर्थ जान्न चाहनुहुन्छ के गर्नु? भन्न त मिल्छ, सुन्न मिल्दैन सुबोधजी, त्यस्तो छ अर्थ।
हो। अघि भर्खरसम्म हातमा मोबाइल थियो, खुब चलाउनु हुन्छ क्या?
यो जिउमा नि टन्न मासु लाउँथ्यो होला जस्तो लाग्छ, यो जिउमा नि टन्न मासु लाउँथ्यो होला जस्तो लाग्छ, व्यापारमा नि छरपष्टै छाउँथ्यो होला जस्तो लाग्छ। खासमा नि मैले मोबाइल चलाएको पैसा जोगाउने भने चितवनमा तिनवटा घडेरी आउँथ्यो होला जस्तो लाग्छ, त्यति चलाइन्छ कि।
मोबाइल कुरो त यस्तो छ नि त, अब बिचमा मैले भन्दा तपाईँलाई डिस्टर्ब होला होइन, समस्या त्यो छ। तपाईँलाई मनपर्ने पेसा के हो? त्यही मोबाइल चलाउनु
लामो मोटो सुई हातमा, लामो मोटो सुई हातमा लिन्छन् र त मन झसङ्ग हुन्छ।
कति लामो? मेरो हिसाब त्यति लामो सुई हुन्छ?
लामो मोटो सुई हातमा लिन्छन् र त मन झसङ्ग हुन्छ, नाइ नाइ भन्दा पनि जबरजस्ती घोचिदिन्छन् र त मन झसङ्ग हुन्छ। खासमा नि मलाई मनपर्ने पेसा भनेको नर्सहरूको हो। के गर्नु, पोइ नमर्दै सेतो लाएर हिँड्छन् र त मन झसङ्ग हुन्छ।
हँसाउने मुक्तक सुनाउनु भयो, एउटा नुनिलो मुक्तक सुनाउनुहोस् रे। अब प्रश्न
फक्रिन लागेको फुल कोपिलामै कुहाएर मरी डङ्किनीले, फक्रन लागेको फुल कोपिलामै कुहाएर मरी डङ्किनीले, नरुनु नहाँस्नु हुँदा हुँदै रुवाएर मरी डङ्किनीले, उसैको काखमा बसी उसैलाई नइष्ट मही खाइरहँदा तुरुरी सिगान चुहाएर मरी डङ्किनीले। नुनिलो नुनिलो हुँदो रहेछ कि, त्यो भएर नुनिलो मुख लाग्यो।
अनि तपाईँले चाहिँ त्यसरी किस गर्दा रिसाइन् रे भन्ने हल्ला थियो नि त, फकाउनु कसरी भयो?
यो चाहिँ यस्तो डेटिङ गएको पोखरामा यो लभली डाँडा भन्ने छ कि, त्यहाँ जाँदा उनले भने कि हाम्रो जिन्दगीको सपनालाई मिस गर्यौ भने, राति देखेको सपनालाई प्र्याक्टिस गर्यौ भने हेर म त एकदम जोडसँग हल्ला गरिदिन्छु, नाइ भन्दा नि तिमीले जबरजस्ती किस गर्यौ भने। अनि मैले भने शिखर चुमिसकियो अब कहाँबाट झर्छौ तिमी, मेरै विश्वास नगरे कसको भर पर्छौ तिमी, त्यही बोल्ने मुखमा त हो नि किस गर्ने, अब भन्नु त कसरी हल्ला गर्छौ तिमी भनेको कुरो मिलिहाल्यो।
समानु भन्छन् आधा आकाश ढाक्ने नारी होइनन् र।
माया गरेका रे सम्झौता अँगालोमा बेर्छन् कसरी, माया गरेका रे सम्झौता अँगालोमा बेर्छन् कसरी, हेर त मातिएका घर बाबा मलाई टेर्छन् कसरी, समानताले खुब पाँट लाउँछन् हामीले भन्दा टाइट, विडम्बना कुरो यो हो कि पिसा फेर्छन् कसरी।
केटीहरूले बोयफ्रेन्डलाई दाई भनेर चिनाउने कारण के हो? सबै केटीहरूलाई आमा जस्तो मान्छेहरूलाई तपाईँ भन्ने के पार हो?
अरू पनि छ होला, महेशजीले तयार पार्नु भएको यो चाहिँ मलाई र्याख र्याख बनाउनलाई रे। जस्तो कोही केटीले आफ्नो बोयफ्रेन्डलाई घरमा लगेको हुनुपर्छ होइन, कोही केटीले आफ्नो बोयफ्रेन्डलाई घरमा लगेको हुनुपर्छ, बाबुआमाले को ल्याकियोस् भनेर थर्काइरहेको हुनुपर्छ। हो यस्तै आपतकालीन अवस्था आइपर्छ भनेर प्रत्येक केटीले आफ्नो बोयफ्रेन्डलाई दाइ भनेर चिनाउने चलनको सुरुवात भएको हुनुपर्छ।
यस्तो छ क्या, केटाहरू पनि गतिला छैनन् है, मेरो कुरो सुन्नुहोस् अब। हजुर एकदम छ नि। हे स्वर चाहिँ फेरि मेरो खत्रै हो नि त। केटाहरूले कपाल पाल्ने, कोहीले खौरी फाल्ने, सधैँ लुगा किन्ने अनि 17 ठाउँमा टाल्ने, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै परे पुग्छन् खाटामा। पाइन्ट लाउँछन् केटाहरू घुँडाभन्दा माथि, ओठको छाला दुलो पारी मुन्द्रा लाउँछन् ताती, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै परे पुग्छन् घाटामा। केटीहरूलाई मात्रै भन्ने, तपाईँ आफ्नो चाहिँ गतिलो हुनुहुन्छ क्या? अब एकदमसँगले के पार्न हो भन्दाखेरि त्यो लभ पार्न कतिको सजिलो छ।
हजारमा एक हौ भनेर गन्दानी नहुने भिरखोइरेको यो लभ पार्ने भन्दा अरू धन्दा नि नहुन्थ्यो। हजारमा एक हौ भनेर गन्दानी नहुने भिरखोइरेको लभ गर्ने बाहेक अरू धन्दा पनि नहुने होइन। कति कडा हुने हो केटी मान्छेहरूको मन। बिन्ती छ खुट्टै रोक्छु भन्दा नि नहुने, गाह्रो छ, नहुने रहेछ। अहिले चाहिँ बिहे भएको छैन।
खासमा केटीले छोटा लाउनु बाध्यता पनि होला।
छोटा जब पैसाले फुरफुर फुल जाएंगे, शरीरका कपडा बिस्तारै खुल जाएंगे, जतिखेर पैसाको पेटो हुर्र देख्छ नि मान्छे, त्यस्तो बाध्यता साध्यता सब भुल जाएंगे।
बाबा शब्द कतिको मान लाग्छ?
लाग्दैछ मलाई यो हतार किन भएको छ, लाग्दैछ मलाई यो हतार किन भएको छ, कतै बिस्तारै कतै रफ्तार भएको छ। आज भोलि जन्म दिने बाबालाई नि बाबा, सर्वस्व हरण गर्नलाई नि बाबा, मलाई लाग्छ बाबा शब्दमाथि नै बलात्कार भएको छ।
बाबा हो कि हावा हो? एकदमसँगले चाहिँ घर श्रीमती हुँदा हुँदै बाहिर बाहिर हिँड्नुहुन्छ रे, केही भन्दैनन्, सम्बन्ध थाहा पाएपछि बाहिरका गर्लफ्रेन्डहरूले के हो?
माया गरेको माया बसेको दुई दिनमै छुटेर गई, मेरो सर्वस्व लुटेर गई कि। माया बसेको दुई दिनमै, माया बसेको सर्वस्व, माया बसेको दुई दिनमै छुटेर गई, मेरो सर्वस्व लुटेर गई।
कतिमै थियो र तपाईँसँग पैसा?
यसो जिस्केर घरमा बुढी छ भन्थ्यो, करङको गोटी फुस्किन्छ र कुटेर गई।
तपाईँ केटीसँग फिल्म हेर्न जानुभयो कि भएन?
त्यही हो फिल्म हलको कुरा। यो कस्तो छ भने गएको थिएँ,
नेप्स कफी खानुभयो कि भएन?
खाइयो हलमा आएको होइन,
महँगो हलमा आउनुभयो, के अरे म्याङ्गो हलमा आउनुभयो कि भएन?
यो म्याङ्गो होइन महँगो हलमा गइरहेको थियो क्या हामी, यहाँ पनि महँगो नहोस् है।
म्याङ्गो।
यो हलमा के हुँदो रहेछ भने जसले पहिला टिकट काट्छ नि त्यो चाहिँ लास्टमा हुँदो रहेछ, लास्टमा टिकट काट्ने अगाडि हुँदो रहेछ कि। दुनियाँ केटाले फिल्ममा जानी उसले जान्न जान्न भन्दा नि घिच्याएर तानी उसले, मैले त मलाई नि मन परायो होला नि अँगालो हालिदिएको, लयन गाली चाहिँ फ्याट्टा फ्याट्टा लाग्तीले हानी उसले। गाह्रो छ।
अनि भिरखोईरेजी काठमाडौँ कस्तो ठाउँ हो जस्तो लाग्यो तपाईँलाई?
भैँसी नुहाउने पानीले मान्छे नुहाउने ठाउँ हो काठमाडौँ, कोही रुने कोही हाँस्ने ठाउँ हो काठमाडौँ। रत्न पार्कमा प्लास्टिकको पोकोमा त सुकेको कुकुरको गु राखेर यो ढाड दुईको औषधि भन्यो भने एक मिनटमा खलात खुलुत बिक्री हुने ठाउँ हो काठमाडौँ।
अनि चितवन कस्तो भनेर यहाँ लेखेर रहन्छ।
चितवन धेरै सुन्दर छ,
अब जिन्दगी कस्तो होस् भन्ने चाहनुहुन्छ?
सबको मनको मैलो धुन पाएको जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाएको जिन्दगी। सबको मनको मैलो धुन पाएको जिन्दगी, जहाँ भन्यो त्यहीँ छुन पाएको जिन्दगी। अति निषेधित क्षेत्रमा त लडीबुडी खेल्नु पाइन्छ, साबुन जस्तै भाग्यमानी हुन पाएको जिन्दगी। यो चाहिँ मुक्तक सुनाउने बेलामा म मुक्तक सुनाउँछु भनेर यो महेशजीले सबै यो के के गर्नुभयो होइन, यो महेशजीलाई दिनुपर्छ।
लिनु यो तपाईँको घरमा
अनि महेशजीले म यहाँको डन हो, पत्रिका काम गर्छु यताउता होइन, सबै दिइरहनु भएको थियो बाहिर, सब डराउँछन् मैले भने मान्छे सब मैले भनेर टिकट काटेर आइरहेको भन्नुहुन्थ्यो। उहाँलाई मेरो मुक्तक च्यालेन्ज छ कि सक्नुहुन्छ भने मेरो यो प्रगतिको यात्रा रोकेर देखाउनुहोस्, सक्नुहुन्छ भने मेरो यो प्रगतिको यात्रा रोकेर देखाउनुहोस्, उस्तै परे बुइमा बोकेर देखाउनुहोस्, त्यसै म चितवनको डन भन्दिने, त्यस्तो हो भने पखाला लागेको बेला चारचोटि फोकेर देखाउनुहोस्। अहिले चाहिँ छुट्यो मलाई।
हुन्छ, त्यस्तो दुस्साहस नगर्नु होला, उहाँले भनेको नमान्नुहोस्, गाह्रो हुन्छ।
हस्, धन्यवाद।
लगभग कुराकानी सकिसकेको छ, उहाँले मलाई भन्नुभएको थियो र फेसबुकमा जोडिएका थुप्रै साथीहरू हुनुहुन्छ, जोडिनु भएको छैन भने सुबोध गौतम टाइप गरिसकेपछि म आइहाल्छु। राम्रा राम्रा केटीहरूले पनि मलाई रिक्वेस्ट पठाउँदा हुन्छ, म छानी छानी यसो गर्छु। छान्नै पर्ने भएको छ पछिल्लो समय, के के आउँछ भन्ने नै थाहा भएन। धरतीको बोझ रिक्वेस्ट आउँछ, धरतीको बोझ, अधुरो जिन्दगी, एक नगर लप पर्ला, एसेप गरिस् कि मरिस्।
काली केटी म, फुच्चेको फुच्चे म, कलियुगको रागो म, ए बा चिना हराएको मान्छे म भनेर आयो। म त हरिवंश बाको रहेछ भनेर खोलेर हेरेको, मोबाइल चोरको साथी म भनेर लेखेको थियो। एकदम गाह्रो छ। त्यही भएर मैले भन्ने गरेको हो, नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाढा बनायो, दुनियाँको घर बिगार्न कसले मोबाइलका भाँडा बनायो, कतै गहिरो बनायो कतै डाँडो बनायो, रातैभरि घोच्न मन लाग्ने फेसबुकको ठाडो बनायो। बनायो के गर्नुहुन्छ? बजाउँदा हुन्छ, बजाउन लाग्ने केही छैन। अँध्यारो अँध्यारो देख्छ यहाँबाट, जाने बेलामा आफ्नो आफ्नो गर्लफ्रेन्ड आफै लिएर जानु होला, गाह्रो छ। खासमा बुढाबुढीको सम्बन्ध भनेको कस्तो रहेछ भने, सुरजजीले भन्नुभयो, उहाँको र मेरो अलिकति फरक छ, एङ्गल फरक छ, दृष्टिकोण फरक छ। बुढी भनेको छोटकरीमा बुढी बुद्धि ढिलो आउने भयो। बुढो भनेको के? बुढीलाई ढोक्छ जो, त्यो बुढो एकदम मिलेको कम्बिनेसन त्यसरी मिलाएको छ बुढाबुढीको। बुढी चाहिँ मासु खाएको खाइ गर्नुपर्ने, छाकै पछि मासु खाने, मासु भएन भने भातै नखाने। बुढो चाहिँ भेजिटेरियन, आफू नखाने अर्कालाई खुवाउनु नसक्ने, त्यस्तो भएछ एउटा कथा। अब बुढी भनेको बुद्धि ढिलो आउने, बुद्धि त आउँदै आउँदैन, बुद्धि बङ्गारो हातभाइ गर्छ, बङ्गारो आएपछि त मासु झन् धेरै खाने भयो नि त, समस्या भयो। बुढाले बुढीलाई लिएर गयो डेन्टिस्टमा, डाक्टरलाई भन्यो यस्तो आँखा झिम्काएर सर मिल्छ भने झिक्दैन है, साह्रै दुःख पाएको मलाई। डाक्टरले त्यति सङ्केत पाएको छोड्छ, म्याडम तपाईँको पहिला एक्सरे गरेर हेरौँ, एक्सरे गरेर हेऱ्यो, हेरिसकेपछि हेर्नुहोस् त तपाईँको अलिक छड्के परेर आएको छ, एउटा मात्रै झिकेर भने दुइटै झिक्नुपर्छ भन्यो, दुइटै झिक्यो, कपास च्याप्या छ बुढी, अय्या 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 बुढा है, अब आज त मासु खान सकिँदैन जस्तो, 1 किलो जति कलेजो कलेजो मात्रै छानेर ल्याउ ल भनिदियो। समस्या छ मान्छेको, जनताको समस्या यस्तो छ। त्यही भएर मैले भनेको समस्या जिउका तिउँ जस्तो लाग्छ, समिधा समातेर तिउँ जस्तो लाग्छ। अब यस्तो छ, मान्छे नेताहरूले भन्छन् देश बिउजाउनु छ, देश बिउजाउनु छ। म सुटिङ थियो, दिनभरि सुटिङ भयो, रातिभरि सुटिङ भयो, सुत्न पाइएन, भोलिपल्ट सुत्नु पर्यो भनेर के विचार गरेँ, निन्द्रा पुऱ्याउनु पर्यो, निन्द्रा पुऱ्याउनु भनेर विचार गरेँ, सुत्न लागेको, ए कागज बोतल फलाम प्लास्टिकका भाँडा साट्ने आयो भन्दै आयो। देशैभरिको तालिम कहाँबाट लिन्छ, एउटै बोल्छ त्यसले। अनि हामी फिल्म कर्मीहरू चाहिँ के भन्छौँ भने त्यसको डाइलग यार, उसको कन्सेप्ट यार, देशैभरिको मान्छेले एउटै डाइलग बोल्छ त कहिले उनीहरू रिसाउँदैन? कागज कागज बोतल फलाम प्लास्टिकका भाँडा साट्ने। ओहो, अब चाहिँ कान थुनेर सुत्नु पर्ला जस्तो भयो। म यतापट्टि कान थुनेर सुतेँ, सुतेर ठ्याक्क निदाउन आइसकेपछि अर्को आयो, लैसो लैसो के भन्छ भनेको त गलैँचा रहेछ। अब हुँदैन, पार लाग्दैन भनेर म दुइटै कान थुनेर सुतेको के थिएँ, काफल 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 बदाम भन्दै आयो। लु हुँदैन, पार लाग्दैन भनेर घोप्टो परेर कान थुनेर सुतेँ। अब चाहिँ के होला कि भनेर आयो। त्यसपछि के भन्नु होला भने सिरक डसा बनाउने त्र्याङ त्र्याङ, सिरक डसा बनाउने त्र्याङ त्र्याङ, प्रेसर कुकर बनाउने छ्याङ छ्याङ, मार्छु होला म यो बाटो हिँड्ने होइन, मलाई यहाँ टेन्सन भइरहेछ भनेर आएर घुप्लुक्क सुतेर निदाउन लागेको माछा भन्दै आयो। त्यस कारणले एकजना सुतेको मान्छेलाई बिउजाउन खोज्दा त यति समस्या पर्छ, यति टेन्सन हुन्छ भने सिङ्गो देशलाई बिउजाउन खोज्ने नेताहरूलाई के भन्ने अब? त्यस कारणले बिउजाउने होइन, सचेत बनाउने हो, एक्लै छोडेर हिँड्ने सँगसँगै हिँड्ने हो। देशका शक्ति युवाहरू जोस नगुमाऊ, फरिआउँदा जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै देशको परिवेश। बजाउनु छ एकचोटि। एकदमसँगले पारा के हो त भन्दा गरिबी छ, बेरोजगारी, महँगीमाथि अभाव छ, र पनि जिउनै पर्ने सुबोध गौतमलाई दबाब छ। Thank you so much.